माल्टा युरोपको सबैभन्दा सानो र पुरानो राष्ट्र हो। पछिल्लो समय वैदेशिक रोजगारको लागि माल्टा निकै नै लोकप्रिय गन्तव्य स्थानको रूपमा पनि रहेको छ। नमस्कार, म कृष्ण श्रेष्ठ र आजको भिडियोमा म तपाईहरुसँग सेयर गर्नेछु माल्टाको केही रोचक तथ्यहरूको बारेमा। भिडियोको अन्त्यसम्म रहनुहोला। माल्टा इटलीको सिसिली र साउथ मेडिटेरेनियन सीको बीचमा अवस्थित रहेको छ र यस देशको कुल क्षेत्रफल जम्मा 316 स्क्वायर वर्ग किलोमिटर मात्र रहेको छ, जुन नेपालभन्दा 466 गुणाले सानो हो। सानो भए तापनि जनघनत्व अनुसार माल्टा विश्वकै पाँचौं स्थानमा रहेको छ। यहाँको जनसङ्ख्या 2022 को जनगणना अनुसार 4,44,000 रहेको छ र नेपालीहरूको सङ्ख्या 4,000 भन्दा माथि रहेको छ। माल्टाको पहिलेको नाम मेलिटा थियो र पहिलो पटक यहाँ बसोबास गर्ने मानिसहरूलाई मालेत भनेर भनिन्थ्यो। जुन अहिले हामीले माल्टा, गोजो र कोमिनोको नामले चिन्छौँ, यी सबै ठाउँ वा टापुहरूलाई नै मेलिटा भनेर भनिन्थ्यो। 750 ईसापूर्वकालमा फोनेसियनहरू पहिलो पटक माल्टामा बसोबास गरेका थिए र पहिले यस देश कृषिमा निर्भर थियो। माल्टा देशको नाम ग्रिक शब्दबाट राखिएको हो, जहाँ माल्टाको शब्दको अर्थ स्वीट हनी हो। माल्टाको राजधानी भ्यालेटा मध्ययुगमा सन् 1566 मा स्थापना भएको थियो र यसको कुल क्षेत्रफल जम्मा 0.61 किलोमिटर मात्र रहेको छ र यो सहर 1980मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा पनि पर्न सफल रहेको छ। आजभन्दा झन्डै 450 वर्ष पहिले यस देशको राजधानी एमडिनालाई मानिन्थ्यो, तर जब इस्वी सम्मत 1530मा सेन्ट जोनका योद्धाहरू माल्टामा आइपुगे, त्यसपछि उनीहरूलाई एमडिना सहर राजधानीको लागि उपयुक्त लागेन र 1566मा भ्यालेटा सहरको स्थापना गरे र 18 मार्च 1571मा माल्टाको राजधानी भ्यालेटा घोषणा गरे। त्यो समयमा जम्मा 7,000 भन्दा कम मानिसको साथमा यस सहरको स्थापना गरिएको थियो। दोस्रो विश्वयुद्धको समयमा पृथ्वीमा सबैभन्दा बढी बम भएको ठाउँहरूमध्ये माल्टा एक थियो। जर्मन र इटालियनहरूको हातमा सन् 1940देखि 1942सम्म अथक हवाई आक्रमणहरू पनि भएको थियो। त्यस समयमा लगातार 154 दिनसम्म बम विस्फोट भएको थियो, जहाँ माल्टामा 3300 भन्दा बढी हवाई आक्रमणहरू भएको थियो, जहाँ 30,000 भन्दा बढी भवनहरू ध्वस्त भएका थिए। माल्टाको इतिहास समयको साथसाथै संस्कृतिले पनि प्रभाव पारेको छ। अनन्त मल्टिसहरूले 21 सेप्टेम्बर 1964मा ब्रिटिसहरूबाट आफ्नो स्वतन्त्रता प्राप्त गरे र 13 डिसेम्बर 1973मा गणतन्त्र मुलुक बनेको केही वर्षपछि माल्टाको पहिलो राष्ट्रपति भए। लगत मे 2004मा युरोपेली सदस्य इयुको हिस्सा बन्यो र 2007मा सेन्जेन सम्झौतामा हस्ताक्षर गरेपछि सेङ्गेन क्षेत्रको हिस्सा बन्यो र 2008देखि अन्य युरोपेली मुलुकहरूसँग पनि युरो मुद्राको कारोबार गरे। र साथीहरू, शिक्षालाई यस देशमा निकै नै गम्भीर रूपमा लिइन्छ। साल 1769मा स्थापित युनिभर्सिटी अफ माल्टा विश्वकै पुरानो विश्वविद्यालय मध्ये एक हो र यो माल्टाको एकमात्र विश्वविद्यालय हो। त्यसकारण पनि यहाँ धेरै विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यस देशको एजुकेसन एकदमै राम्रो मानिन्छ र यहाँको बच्चाहरू पनि पढाइलाई गम्भीर रूपमा लिने गर्दछन् र यहाँको सरकारद्वारा पनि चाइल्ड एजुकेसनको नाममा निकै नै हेल्प गरेको पाइन्छ। माल्टा सानो अवश्य छ, सानो भए तापनि निकै नै सुन्दर रहेको छ। हजुरहरूलाई एक कुरा सुन्दा अचम्म लाग्न सक्छ। माल्टाको यस सुन्दरता देखेर नै हलिउड र बलिउडबाट धेरै फिल्महरू सुटिङ हुने गर्दछ, जुन निकै नै हिट फिल्मको सूचीमा पनि रहेको छ। यहाँको मुख्य आय स्रोत भनेको टुरिज्म नै हो। भनिन्छ सालमा 10 देखि 15 हलिउडको ठुलो बजेटको फिल्म सुटिङ हुने गर्दछ। र साथीहरू, माल्टा देशको आफ्नै भाषा रहेको छ, जसको नाम मल्टिस हो। तर पनि 90% भन्दा बढी मानिसहरू इङ्ग्लिस भाषा नै प्रयोग गरेको पाइन्छ भने अन्य युरोपेली मुलुकका मानिसहरू इङ्ग्लिस भाषा खासै प्रयोग गर्न रुचाउँदैन। तर माल्टामा भने यस्तो छैन। टुरिस्ट वा अन्य देशका मानिसहरूलाई आफ्नै देशका नागरिक झैँ सम्मान गर्ने गर्दछ। र साथीहरू, यस देशबाट अरू कुनै पनि देशमा ट्राभल गर्नको लागि खासै समस्या भएको पाइँदैन। तपाईहरुले यो कुरा सुन्दा खुसी पनि लाग्न सक्छ। यस देशको कुल जनसङ्ख्या मध्ये जम्मा 16% मानिस मात्र गरिबीको रेखामुनि रहेको छ र बाँकी सबै मानिसहरू आफ्नो परिवार राम्रोसँग चलाएर बसिरहेका छन्। यहाँको सरकारको सहयोगमा हरेक साल गरिबी कम हुँदै पनि गइरहेको छ, जुन एकदमै राम्रो काम हो। भनिन्छ जुन तरिकाले यहाँको सरकारले यस सम्बन्धमा काम गरिरहेको छ, यस हिसाबले आउने 4 देखि 6 वर्षभित्रमा गरिबी अन्त्य हुने अनुमान गरिएको छ। र यस देशमा पिउने पानी सिधा समुद्रबाट फिल्टर गरिन्छ। देशमा नदी, नाला, ताल जस्ता सतही पानी नभएका कारण उनीहरू ताजा पिउने पानीको रूपमा समुद्रको पानी प्रयोग गर्दछन्। माल्टामा सुरक्षित पिउने पानीको लागि समुद्र फिल्टर गर्न रिभर्स ओस्मोसिसको प्रयोग गर्दछन् र यहाँ 3वटा रिभर्स ओस्मोसिस प्लान्टहरू रहेका छन्। रिभर्स ओस्मोसिसको कारणले केही मानिसहरू पानीको स्वाद मन पराउँदैनन्, त्यस कारणले जार अथवा मिनरल वाटरको पानी प्रयोग गर्ने गर्दछन्। र साथीहरू, हजुरहरूलाई यो कुरा सुन्दा अचम्म पनि लाग्न सक्छ। यस देशमा कुल 365वटा चर्चहरू रहेका छन् र यहाँका मानिसहरूको भनाइ छ कि हजुरहरू हरेक दिन नयाँ चर्च परिवर्तन गर्न सक्नुहुन्छ। भन्नुको मतलब हजुरहरू हरेक दिन नयाँ चर्चमा गएर प्रेयर गर्न सक्नुहुन्छ र यहाँका मानिसहरू निकै नै धार्मिक हुने गर्दछन्, त्यसकारण पनि यति सानो देशमा यति धेरै चर्चहरू रहेका छन्। माल्टाको पोलिटिकल हालत पनि नेपालको जस्तै छ। यहाँ पनि धेरै नै पार्टीहरू दर्ता रहेका छन् र ती पार्टीहरूमध्ये मुख्य पार्टीहरू red, blue, green, orange, purple र ग्रे गरी 6 कलरमा विभाजित गरिएको छ र यी 6 पार्टीहरूमध्ये 2 पार्टी रेड र ब्लूलाई शक्तिशाली पार्टी मानिन्छ। माल्टामा हरेक 5 वर्षको अन्तरालमा चुनाव गराइन्छ। साल 2017मा भएको चुनावमा रेड लेबर पार्टी प्रतिनिधि सभाको 67 सिटमध्ये 55% मतका साथ 37 सिट सहित जित भएको थियो र अर्को चुनाव यही मार्च 2022मा हुन गइरहेको छ। साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि हजुरहरूलाई यस भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि नमस्कार, जय नेपाल।